आयो रेल आयो रेल आयो। अगस्त 8, 2018मा भारतको जयनगरबाट नेपालको खजुरीसम्म 5000 टन निर्माण सामग्रीहरू बोकेर 8.8 किलोमिटरको दूरी पास गर्दै रेल आयो। Janakpur Jaynagar railway construction project. यो रेलमार्ग इन्डियाको जयनगरबाट नेपालको जनकपुरसम्म छ। यसलाई अहिले रिबिल्ड गर्न लागि छ। पुरानो न्यारो गेजलाई अहिले नयाँ वाइड गेज बनाउन लागि छ। यो रेलमार्ग पहिला इन्डियाको ब्रिटिस सरकारले नेपालको भूभागबाट काठ ढुवानी गर्नको निम्ति सन् 1937मा बनाएको थियो। त्यो बेला रेलवे ट्र्याक 52 किलोमिटर लामो थियो र नेपालको महोत्तरी जिल्लाको बिजुलीपुरा भन्ने ठाउँबाट भारतको जयनगरसम्म बनेको थियो। तर 15 वर्ष अगाडिको बाढीले बिगी पुल भत्काएपछि 29 किलोमिटरमा मात्र सीमित रह्यो। सन् 2014मा नेपालले रेलवे बन्द गर्यो र भारतले अपग्रेड गर्ने योजना ल्यायो। यो प्रोजेक्ट 8.8 बिलियन रुपियाँमा बनिरहेको छ भारतको सहयोगमा। यो परियोजनालाई तीन भागमा विभाजित गरिएको छ। पहिलो चरणमा 34 किलोमिटर खण्ड भारतको जयनगरबाट जनकपुरको कुर्था भन्ने ठाउँमा सम्म बन्नेछ। दोस्रो चरणमा 18 किलोमिटर खण्ड कुर्था जनकपुरबाट बाङ्गाहा महोत्तरीसम्म र तेस्रो 17 किलोमिटर खण्ड बाङ्गाहाबाट बर्दिवाससम्म रेल पुर्याइनेछ। टोटल रेलवे ट्र्याकको लम्बाइ भारतमा जम्मा 3 किलोमिटर मात्र रहनेछ। हालसालै भएको सक्सेसफुल ट्रायल रनपछि अब ढुवानीमा रेलकै प्रयोग गरिने हुँदा अझै कामले तीव्र गति लिने अनुमान गरिएको छ। वर्तमानमा चीनले पनि काठमाडौँसम्म रेल ल्याउने भन्ने प्रस्ताव राखेको छ र भारतले पनि बर्दिवाससम्म रेल ल्याएपछि काठमाडौँसम्म जोड्ने रेल पनि बनाउन सक्छ भविष्यमा। नेपालले पनि निकट भविष्यमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रेलवे बनाउने भनेको छ। उत्तरबाट चीनलाई र अरू दिशाहरूबाट भारतलाई जोड्ने परियोजना बनाइराखेको छ। आशा छ समयमै रेलको महत्त्वाकांक्षा बुझी नेपाल अगाडि बढ्नेछ, विकासको पाइलातिर लाग्नेछ भन्दै आजका लागि म बिदा हुन चाहन्छु। कृपया यो जानकारीमूलक भिडियो सोसियल मिडियाहरूमा सेयर गरिदिनुहोला र नयाँ साथीहरू कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।